म पैसा तिर्छु भनेर आउने ग्राहकहरू त्यहाँ त्यो यति धेरै लाइन छ हैन। बिहान 10 बजे आउनुभएको सेवाग्राही ग्राहक पैसा तिर्छु भनेर यति बेला 1 बजेर 30 मिनट गयो, यस बेलासम्म उहाँ त्यहीँ हुनुहुन्छ, उहाँको पालो आएको छैन, नम्बर 1। र दोस्रो कुरा भनेको जुन त्यो टोकन लिने, म लाइन बस्दाखेरिमा मेरो कति नम्बरमा पालो आउँछ भनेर लिने टोकन लिने ठाउँ छ नि त होइन, त्यो टोकन लिने ठाउँ नै काउन्टरै त्यो बन्द छ। तपाईँलाई जानकारी थियो यो? त्यो टोकन लिने ठाउँ भनेको त इमिडिएटली सुधार गर्नुपर्ने थियो नि त, तुरुन्तै बनाउनु पर्ने थियो नि त। अहिले सेवाग्राही हेर्नुहोस् त, त्यहाँ कति त पैसै नतिरिकन गइसक्नु भएको छ।
ल, यसो छ, तपाईँको काउन्टरको समयमा जे भन्नुभयो नि हैन, यो तपाईँको आज मात्र त्यो काउन्टरको हाम्रो टोकन प्रणाली बिग्रेको हो हैन। त्यो बिग्रिँदाखेरि जुन कम्पनीबाट लिएको त्यसले सफ्टवेयर हाल्नुपर्ने हुन्छ। उहाँलाई हामीले अलरेडी चाहिँ फोन गरेर यसो यसो छ, हाम्रो वास्तविकमा त्यहाँ क्युमा लागेर ग्राहकहरू तिरिरहेछ है, त्यो हामीलाई एकदम समस्या भइरहेछ भने म र एकाउन्टेन्ट साहेब तपाईँको ठ्याक्क 11 बजी त्यो कम्पनीलाई रिल्याक्सो कुन कम्पनी रहेछ त्यहाँलाई जानकारी गराइसकेको छु। उहाँले आफू त्यही फर्स्ट चाहिँ त्यहीबाट सफ्टवेयर हाल्नुहुन्छ, त्यो भयो भने पनि त्यहीबाट सल्भ हुन्छ, भइएन भने त्यहाँबाट मान्छे यहाँ आएर त्यसपछि चाहिँ भोलिसम्ममा काम कम्प्लिट गर्छ।
यो अनलाइन सिस्टम छैन, विश्व ब्रह्माण्ड कहाँदेखि कहाँ पुगिसक्यो।
म तपाईँलाई त्यही भन्नेवाला थिएँ, जुन तपाईँहरू भन्नुहुन्छ अनलाइन सिस्टम छ अनि ग्राहकहरू किन आउनु पर्यो अफिसमा, अनलाइनबाट तिर्दा त जसले पनि सजिलैसँग तिर्न सकिन्छ नि। जे जे छ तपाईँको, अब नाम नभनौँ, जो तपाईँको जे जे छ है त्यो अनलाइनको सिस्टम हो, त्यसबाट तिर्दाखेरि यहाँ आउनै पर्दैन। स्वयं हामीले नै कति चाहिँ ग्राहकहरूलाई भन्छौँ, जस्तो तपाईँको यो उस पनि थियो, अस्तिको दिन चाहिँ आन्दोलन पनि थियो है, त्यसपछि पनि कति ग्राहक आएर गेटबाट घुमेर जानुभयो। उहाँहरूलाई हामीले रिक्वेस्ट गर्थ्यौँ कि किन तपाईँहरू आउनुभएको है,
अनलाइनबाटै पे गरे हुन्छ। तपाईँहरूले दिने सूचनामा कमी पो भयो कि?
होइन, त्यो त प्रायः त तपाईँको जसले पनि आफ्नो उसमा एनइएको वेबसाइट
के रहेछ विद्युत प्राधिकरण यो पोखरा बिक्री केन्द्रको यहाँ यस्तो ग्राहकको भिड छ, पैसा तिर्ने यसरी लाइन बसिराख्नु भएको छ कि सूचना टाँसेको पनि छैन भनेर मैले पनि हेरेको थिएन, कहीँ पनि सूचना केही पनि छैन।
यसो छ, म तपाईँलाई भन्छु, यो पोखरा वितरण केन्द्रले होइन, एनइएले नै पुरा कतिचोटि यो सूचना प्रकाशन गरिसकेको छ। योभन्दा पहिला जुन जुन अनलाइनवाला छ, यहाँ आउने ग्राहकहरूलाई पनि तपाईँहरू यस्तो गरी गर्नुहोस्, यो स्टेप छ भनिसकेको रहेछ है। जस्तो तपाईँको यसको प्रभाव अरू अरू शाखाहरूमा मजाले पर्यो हैन। यहाँ चाहिँ तपाईँको अधिकतम चाहिँ रिटायर भएको मान्छेहरू हैन, हामीले पनि कतिचोटि तपाईँहरू किन आउनुहुन्छ यति टाढादेखि, यतिकै अनलाइनले तिर्नुहोस् हैन, अनि तपाईँहरू के काम भनेर उल्टै ग्राहकहरूले हैन हामी यतिकै आउँछौँ टाइम पास हुन्छ भनेर, न त हामीले त स्वयं सबैलाई रिक्वेस्ट गर्छु तपाईँहरूले चाहिँ अनलाइनबाट पैसा तिर्नुहोस्, कसैलाई पनि आउनु पर्दैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।